अनि यही 2 करोड पैसा दिनेको कम्पनीलाई चाहिँ छेकथुन छैन, त्यो गरिबको घरको बीच बत्ती चाहिँ काट्ने सिक्किम सरकारले। तर आज मार्टिन लट्रीको पैसा थाप्ने जसले 900 करोड सिक्किममा पैसा खाएको छ। डाइरेक्टरेट अफ स्टेट लटरिज, यो चाहिँ यसको मन्त्री चाहिँ सोझै मुख्यमन्त्री आफै चाहन्छ। हिजो अस्ति मुख्यमन्त्रीले 2 करोडको चेक थापेको तपाईँ देख्नुभयो है। अनि सिक्किम फुटबल डेभलपमेन्टको लागि, फुटबलको लागि भनेर एउटा कम्पनीले, फ्युचर गेमिङ कम्पनीले सरकारलाई दियो 2 करोड। अनि सरकारले 2 करोड थापेर मुख्यमन्त्री स्वयंले यो फेसबुकमा पोस्ट पनि गरेको मैले पनि देख्दै थिएँ कि यो कति दुर्भाग्यको कुरा हो। किनभने Future Gaming and Hotel Services Limited जो कम्पनी छ, फ्युचर गेमिङ जसले सिक्किमको लटरीको मास्टर डिस्ट्रिब्युटर हो, अनि त्यसको मालिक सेन्टिगो मार्टिन हो, र ऊमाथि चाहिँ 900 करोडको सिक्किमको लटरी चाहिँ केरलामा चाहिँ गलत तरिकाले बेचेको कारणले गर्दा सिक्किम सरकारको रेभिन्यू, हाम्रो रेभिन्यू चाहिँ सिक्किम सरकारको 900 करोड चाहिँ हिनामिना भयो, सिक्किमलाई 900 करोडको क्षति भयो। र यसमा चाहिँ केरलाको गभर्मेन्ट एक्सनमा आएर ईडी है, इन्फोर्समेन्ट डाइरेक्टोरेटले यसमा इन्भेस्टिगेसन गर्दैछ र अहिलेसम्म चाहिँ फ्युचर गेमिङ ग्रुपको कम्पनीको सैकडौं करोड पैसाहरू सरकार ईडीले फ्रिज गरिसकेको छ, ईडीले लिइसकेको छ, उसको प्रपर्टीहरू जफत गरिसकेको छ। इन्भेस्टिगेसन हुँदैछ, यो चलिरहेको छ। र उहाँले चाहिँ फ्युचर गेमिङ ग्रुपले चाहिँ अन्य राज्यलाई नोक्सान होइन, तर सबभन्दा ठुलो नोक्सान चाहिँ सिक्किमको हाम्रो रेभिन्यू 900 करोडको गयो। र यसरी इन्भेस्टिगेसन हुँदै गरेको जुन चाहिँ कम्पनी छ त्यो कम्पनीलाई हटाउनु पर्ने सिक्किम सरकारले है, फ्युचर गेमिङलाई त हटाएर है, मार्टिन लटरीलाई हटाएर जबसम्म इन्भेस्टिगेसन कम्प्लिट हुँदैन, क्लिन चिट पाउँदैन, तबसम्म चाहिँ सिक्किमको लटरी त उसलाई बिक्री गर्नै नदिनु पर्ने हो। सिक्किमको लटरीको त उसलाई मास्टर डिस्ट्रिब्युटर नबनाउनु पर्ने, लाइसेन्सै नदिनु पर्ने। तर अहिले उहाँलाई नै कन्टिन्युस यो सरकारले गराएर 2 करोड उहाँ रुपियाँ अस्ति चुनावको समयमा उहाँले पैसा लिएको छ यो कम्पनीबाट बन्डको, इलेक्ट्रोल बन्डको रूपमा, अनि 2 करोड रुपियाँ अझै पैसा थापेर चाहिँ सिक्किममा विकास गर्ने भन्ने छ। अनि 900 करोड हाम्रो रेभिन्यू गएकोमा सरकारलाई मतलबै छैन। आज आम जनतालाई, आज व्यापारीहरूलाई, आज ड्राइभर्सहरूलाई है कि सबलाई चाहिँ, आज किसानहरूलाई खेतीपाती गर्नेदेखि लिएर सबैलाई ट्याक्सको भार बोकाएर अझ सिक्किममा धेरैवटा परिवारलाई अन्धकारमा राखेर बिजुलीको बिल आज एउटा गरिबभन्दा गरिब परिवारलाई पनि 50,000, 60,000, 80,000 को बिल दिएर आज यसरी गरिबलाई मार्दैछ। तर आज यो धनी मान्छे जसले चाहिँ सरकारलाई चाहिँ सरकारको पैसा हिनामिना गरेको छ, सिक्किमको पैसा बर्बाद गरेको छ, उनीहरूमाथि कारवाही नगरेर उनीहरूलाई चाहिँ संरक्षण दिइरहेको छ, यो पैसा थाप्दैछ। यो अनुचित हो, सिक्किमको हितमा छैन यो 2 करोड पैसा। केही मान्छेलाई खुसी पार 2 करोड रुपियाँ पैसा दिएर खुसी होला, अनि उनीहरू एसकेएम जस्तो पार्टी सिक्किममा हुँदैन भनेर कराउँदै हिँड्न होला, हिँड्छ होला। तर यो कम्पनीहरू जुन चाहिँबाट लिएको छ यो पैसा, यो गलत हो। यस कारणले गर्दा यसमा हाम्रो आपत्ति छ। सरकारले चाहिँ यो फ्युचर गेमिङ ग्रुपलाई चाहिँ लटरी क्यान्सल गर्नुपर्छ र इन्भेस्टिगेसन जबसम्म कम्प्लिट हुँदैन यो कम्पनीलाई टेन्डरहरू बिड गर्नु सिक्किममा दिनु हुँदैन। त्यसरी एउटा सशक्त निर्णय गर्नुपर्ने। तर आज गरिबको मान्छेमा आज उहाँहरूकोमा पैसा नभएर है, पैसा न गरिबीको कारणले गर्दाखेरि आज कहिले कुन सालको आजभन्दा 15 साल, 20 साल, 25 साल वर्ष पुरानो बिजुलीको बिल अरे भनेर थाहा पनि छैन त्यो गरिबलाई त्यति बेला बिजुलीको बिल आएको थियो कि थिएन, तिर्यो कि तिरेन। तर कहाँको हिसाब देखाएर आज त्यो गरिबको घरको बीच बत्ती चाहिँ काट्ने सिक्किम सरकारले। तर आज मार्टिन लट्रीको पैसा थाप्ने जसले 900 करोड सिक्किममा पैसा खाएको छ, मनी लन्ड्रिङको केसमा आज उमाथि कारवाही हुँदैछ, सैकडौं करोड है ईडीले है उनीहरूको जफत गरिसकेको छ भने आज कस्तो सरकार हो सिक्किममा? यस्तो सरकार सिक्किमको हितमा हुन्छ? यो सरकार, यस्तो सरकार सिक्किमको गरिबको हितको हो? गरिबको सरकार यस्तो बन्छ? आज त्यो 900 करोड चाहिँ सिक्किमले ल्याउनु सकेको भयो भने आज ईडीलाई मद्दत गरेर है 900 करोड पैसा ल्याएको भए हुन्थ्यो। त्यो त 900 करोड पहिलाको हो। यो बीचमा यसरी कति अझै यो कम्पनीले हिनामिना गर्यो, सिक्किमलाई कति नोक्सान भयो होला, तर मतलब छैन। आज सबलेट लाइसेन्स भयो भनेर आज गरिब व्यापारीहरूको दोकान सब बन्द गर्दैछ। उहाँहरू कतिजना रोइरहेको छ, छोराछोरी कहाँबाट पढाउनु पर्ने भन्दैछ। अस्ति पनि भने चाहिँ न्याय दिनुपर्छ सिक्किमले, गभर्मेन्ट हो, सरकार हो। अस्ति पनि भने चाहिँ आज पनि म दोहोऱ्याउन चाहन्छु, सिक्किममा 4 थरीको हामी मान्छे बस्छौँ। सिक्किम सब्जेक्ट भएको, सिओआई भएको एक थरी, अर्को आरसी मात्रै भएको, अर्को छ भोटर लिस्ट मात्रै भएको, अर्को भोटमै नाम नभएको।
यो चारैवटा वर्गको लागि सिक्किमको टेरिटोरीभित्र आज जो पनि बसिरहेको छ भने उहाँहरूको लागि सिक्किम सरकार जिम्मेवार सोच्नुपर्छ। तर आज जम्मै बन्द गर्ने, उहाँहरूको त जम्मै सबलेटको लागि बन्द गर्नुपर्ने अरे। तर अचम्मको कुरा है, अनि 2 अप्रेलमा मात्रै, 2 तारिक अप्रेलमा यो चाहिँ डाइरेक्टरेट अफ स्टेट लटरिज, यो चाहिँ यसको मन्त्री चाहिँ सोझै मुख्यमन्त्री आफै उहाँले हेर्नुहुन्छ हगि। त्यहाँबाट चाहिँ के आएको फरमान जारी भएको छ भने अब चाहिँ जो पेपर लटरी हकर्सहरू, अस्ति एमजी मार्गमा एकजना पत्रकारले भनेर लटरी दोकान बन्द भएपछि त राम्रो भयो भन्दै थियो, हेर्नुहोस् है, लाइसेन्स छैन रहेछ उसकोमा, जसले लटरी बेच्दै थियो उसले लटरी बेच्दै थियो पाएन उसले भनेर भन्दै थियो। तर तुरुन्तै 2 अप्रेलमा एउटा नयाँ अर्डर आएको छ है। त्यो अर्डरमा के भनेको छ भने चाहिँ यो चाहिँ paper lottery hawker identity card दिने, जसले पनि पेपर लटरी बेच्छ उहाँहरू चाहिँ अब पाउने अरे। उहाँहरूले के बुझाउनु पर्यो, तुरुन्तै बुझाउनु पर्ने पेपर के छ कि उहाँले कसलाई लेखेको छ, फ्युचर गेमिङ ग्रुपलाई चिठी लेख्यो डिपार्टमेन्टले, सिक्किम सरकारले, कि तपाईँहरूको जतिले लटरी बेच्दैछ गाउँ गाउँमा सहर बजारमा जतिले लटरी बेच्दैछ उहाँहरूले चाहिँ अब चाहिँ विभाग चाहिँ सरकारले, सिक्किम सरकारले चाहिँ paper lottery hawker identity card दिन्छ, त्यो आइडेन्टिटी कार्डको आधारमा उसले लटरी बेच्न पाउँछ, लटरी व्यापार गर्नु पायो है। अनि यही 2 करोड पैसा दिनेको कम्पनीलाई चाहिँ छेकथुन छैन। उहाँले कागजपत्र के के बुझाउनु पर्छ यो फ्युचर गेमिङ ग्रुपले, उहाँले भनेको छ कि दुईटा पासपोर्ट दिनु पर्यो, कलर पासपोर्ट फोटोग्राफ दिनु पर्यो, Aadhaar card attested, self attested, उहाँले जसले लटरी बेच्छ उहाँ आफै एटेस्टेड गरेर आधार कार्ड बुझाउनु पर्यो, प्यान कार्ड आफैले साइन गरेर बुझाउनु पर्यो, भोटर कार्ड बुझाउनु पर्यो। अनि त्यहाँदेखि चाहिँ जसको घरमा उहाँले लटरी दोकान चलाउँदैछ त्यो घर मालिकको एनओसी चाहियो, अनि 2000 रुपियाँ रेजिस्ट्रेसन फिज, 2000 रुपियाँ फिस तिर्नु पर्यो, त्यो पनि ब्याङ्क जानु पर्दैन है। आरटिजिएस गर्दा हुन्छ, आरटिजिएस गर्दा हुन्छ, एनइएफटी गर्दा हुन्छ, र एकाउन्ट नम्बर पनि उहाँले आइडिबिआई ब्याङ्कमा यो घरमा उहाँ जानु पर्दैन, एसबिएसमा बुझाउनु परेन, आइडिआई ब्याङ्कमा बुझाउँदा भइहाल्यो। अनि यहाँनिर चाहिँ न रेसिडेन्सियल सर्टिफिकेट मागेको छ न सिवाई मागेको छ। अनि फ्युचर गेमिङ ग्रुपको चाहिँ उहाँको व्यापार चाहिँ कहीँ नोक्सान हुनु भएन, उसको लटरी बिकिरहनु पर्यो, कहीँ नोक्सान हुनु हुँदैन उसको चाहिँ, उसको लागि चाहिँ सुविधा दियो, स्वयं मुख्य फाइनेन्स डिपार्टमेन्टले नै दिँदैछ। अनि यो के हो यो? आज अन्य व्यापारीको चाहिँ तिम्रो भोटर लिस्टमा मात्रै नाम छ, पाउँदैन है, गर्नै नपाउने, के गर्नु नपाउने सिक्किममा तुरुन्तै बन्द गरिहाल्नु लटरी चाहिँ। यहाँ चाहिँ सायद आयो होला सेन्टिगो मार्टिनको कल आयो होला मुख्यमन्त्रीलाई, लो साहब मेरा त बिजनेस खत्म हो जाएगा, मुझे त कुछ करना पड़ेगा भन्यो, तुरुन्तै नोटिफिकेसन आयो। यो के हो यो? त्यस कारणले गर्दा यो सरकार भनेको चाहिँ केवल धनीको लागि मात्रै हो है, गरिबको लागि होइन। तल्लो त धनी व्यापारीको लागि मात्रै, गरिब व्यापारीको लागि यो सरकार हुँदै होइन। गरिब व्यापारीलाई सबैले खतम बनाउँछ। हेर्नुहोस् आज किन आज सानो दोकानहरू बन्द गर्नु लागेको छ सरकार, किनभने गाउँ ठाउँ ठाउँमा ठुल्ठुलो ठाउँ बजारमा ठुलो मार्टहरू ल्याएको छ, ठुलो कम्पनीजहरू उहाँले भित्र्याएको छ, अनि मोटा रकम सरकारले अलरेडी थापिसकेको छ यसको। त्यसकारण उहाँहरूको बिजनेसलाई असर नपरोस्, उहाँहरूकोबाट उहाँहरूले पाउने गर्छ। त्यसकारणले गर्दाखेरि सानो व्यापारीको हितमा छैन यो सरकार, र यो सरकार हामीले भने चौपट राजा हो, र त्यसकारणले गर्दाखेरि कसैको पनि हितमा हुँदैन हो कि। यो सरकार त उहाँलाई जे गर्दा फाइदा हुन्छ त्यो मात्रै गर्छ, र कसलाई कति बेला सङ्कट आइपर्छ त्यो चाहिँ कसैलाई थाहा हुँदैन। अस्ति पार्टीको फाउन्डेसन डेमा मैले कथा सुनाएको छु, भनेको छु हो कि तपाईँले सुन्नु भएको होला, र कसैलाई यो सरकारबाट फाइदा हुनेवाला छैन, सबैलाई नोक्सान छ।